आज मैले मनका कुरामा फेरि अर्को कथा लिएर आएको छु, लैला र मजनुको प्रेम कहानी। एउटा कैस नाम गरेको एउटा केटा हुन्छ जसले आफ्नै छिमेकी लैलालाई मन पराउँछ। ऊ लैलाप्रति यतिसम्म क्रेजी बन्छ कि उसले सानैदेखि उसकै नामका सायरीहरू लेख्न थाल्छ। उसको त्यो पागलपन देखेर उसका सबै साथीहरू मजनु भन्न थाले। ठुलो भएपछि कैस लैलाको हात माग्न लैलाको घरमा जान्छ, तर लैलाको बुवाले आफ्नो छोरीलाई एउटा पागललाई नदिने कुरा गर्छन्। उल्टै उनले लैलाको बिहे एउटा व्यापारीसँग गरिदिने निर्णय गर्छन्। नभन्दै समय बित्दै गयो। लैलाको बाउले छोरीको बिहे ताइफ सहरको एउटा व्यापारीको छोरासँग गरिदिन्छन्। लैलाको बिहे पश्चात कैस ताइफ सहरको नजिक मरुभूमिमा एक्लै भौतारिन थाल्छ। उसले एक्लै गीतहरू गाउँछ, लैलाको बारेमा सायरीहरू लेख्न थाल्छ र हावालाई सुनाउँछ। हावासँग नै लैलाको प्रशंसा गर्छ। ऊ पागल जस्तै गर्छ। आफ्नो भगवानलाई आफ्नो प्रेम अझ गाढा बनाइदेऊ भन्दै चिच्याउन थाल्छ। यसरी चिच्याउँदा चिच्याउँदै ऊ बगरमै ढल्छ। यस्तो कुरा थाहा पाएपछि मानिसहरू दयाले खानेकुरा बगरमै लगेर राखिदिन्छन्। त्यही खानेकुराहरू खाएर ऊ बगरमै बस्छ, बगरमै सुत्छ, त्यहीँ रमाउँछ। दिनहरू बित्दै जान्छन्। अब उसको प्रेम प्रेम मात्र रहेन। उसको प्रेम अब मृत्युको कारण बन्न थाल्यो। मान्छेहरू बिस्तारै बिस्तारै कैसलाई भेट्न आइरहन्थे। कैसले बरबराएका लैलाप्रतिका माया, ममता र कैसले लैलाले गरेको प्रशंसाका शब्दहरू सुन्न थाले। एक दिन केही मानिसहरू कैस मजनुका कुरा सुनिरहेका थिए। त्यसै बखत एउटा कागजको टुक्रा उड्दा उड्दै मजनुको खुट्टामा आएर खस्छ। त्यहाँ लैला मजनु लेखिएको थियो। मजनुले त्यो कागज बीचबाट च्यातेर लैला भएको भाग हावामा उडाइदिन्छ र मजनु भाग आफूसँगै राख्छ। जब मानिसहरू त्यसो गरेको देख्छन् र सोध्छन्, तिमी किन लैलालाई हावामा उडाइदिएको? गाउँलेहरूको कुरा सुनेर मजनु भन्छ, अब ती दुई नामको आवश्यकता छैन, किनकि प्रेममा एकै मात्र नाम काफी छ। प्रेममा जहिले पनि दुईमा एक हुन्छ। फेरि गाउँलेहरू उसलाई सोध्छन्, उसो भए तिमी किन लैलाकै नामलाई हावामा उडाइदिएको त? मजनुले भन्छ, प्रेमी मात्र एउटा सागर हो, ऊभित्र यस्तो प्रेम हुन्छ। म भित्र सिर्फ लैला छि, म समुद्रको सिपी हुँ र लैला मेरो मोती हो। अर्कोतिर लैला पनि मजनुको त्यो हालत देखेर निकै तडपिरहेकी थिए। ऊ एक दिन बिरामी पर्छे। उसले मजनुलाई एकपटक भेट्ने इच्छा गर्छे। एउटा व्यापारीलाई आफ्ना सबै गरगहना दिएर मजनुलाई त्यहाँबाट जहाँबाट भए पनि खोजेर ल्याउने भन्छे। धेरै दिनसम्मको खोज तलासपछि व्यापारीले मजनुलाई भेट्छ। लैलालाई पनि टाढा मरुभूमिमा ल्याइन्छ। अँध्यारो भइसकेको थियो। लैला बिरामीका कारण उसका हात गोडा काँपिरहेका थिए। ऊ यति कमजोर बनिसकेकी थिए कि उसले राम्रोसँग हेर्न पनि सक्दैन थिए र उता मजनु पनि पागल बनिसकेको थियो। रातको त्यो बत्तीको मधुर प्रकाश उनीहरू एक आपसमा त हेर्छन्, तर मजनु त्यहाँबाट चिच्याउँदै भाग्छ अनि मरुभूमिमै हराउँछ। एकैछिनपछि लैलाको त्यहीँ मृत्यु हुन्छ। सबैले उसलाई गाड्ने खाल्डो खन्छन् र उसलाई खाडलमा सुताउँछन्। त्यही समयमा मजनु पनि आउँछ। ऊ गाड्नका लागि खाडलमा सुताएकी लैलालाई अँगालो हालेर सुत्छ। एक्कासी सयौँ बिच्छीहरू आएर मजनुलाई चौकीदारी गर्न थाले। मानिसहरू आश्चर्यजनक भई चकित भए। त्यो दृश्य हेरिरहेका थिए। त्यहाँ जाने कसैको हिम्मत थिएन, किनकि त्यहाँ सयौँ बिच्छीहरू थिए। मानिसहरू लैला र मजनुलाई यत्तिकै छोडेर घरतर्फ लागे। मजनुको शरीर सुक्दै गयो। मजनुको शरीर सुकेर हावामा उड्दै जान थाल्यो। जब उसको शरीर सबै हावामा उडेर सकियो तब मात्र ती बिच्छीहरू त्यहाँबाट हराएका थिए अरे। धन्यवाद।